सन् 2025 को जुलाईको एक बिहान जापानको हरियालीले ढाकिएको चिडियाखानामा एउटा सानो जीवले आँखा खोल्यो। उसको नाम राखियो पञ्च। जन्मिए लगत्तै उसले धरतीको उज्यालो त देख्यो, तर आमाको न्यानो काख भने देख्न पाएन। प्रकृतिले कहिलेकाहीँ निर्दयी खेल खेल्छ। आमाले उसलाई अस्वीकार गरिन्। सानो शरीर, थरथर काप्ने औँला र आँखा भरिएको अनुत्तरित प्रश्न, मेरो आमा कहाँ छिन्? एक्लोपनको चिसोले त्यो नाजुक ज्यानलाई छोएर गयो। तर कथा यत्तिकैमा रोकिएन। चिडियाखानामा कर्मचारीहरूले उसको मौन पुकार सुने। उनीहरूले समाधान खोजे, माया सधैँ सजीव शरीरमा मात्रै हुन्छ भन्ने होइन, कहिलेकाहीँ अनुभूतिमा पनि हुन्छ। त्यसैले त उनीहरूले पञ्चलाई एउटा ओराङगुटानको नरम सफ्ट टोय दिए। त्यो खेलौना पञ्चको लागि केवल कपास र धागोको वस्तु थिएन। त्यो उसको संसार बन्यो। उसले त्यो खेलौनालाई कसिएर अँगालो हाल्थ्यो, निदाउँदा छातीमा टाँस्थ्यो र डर लाग्दा झुन्डिएर शान्ति खोज्थ्यो। जब उसका ती दृष्टिहरू सामाजिक सञ्जालमा फैलिन थाले, संसारभरका मानिसहरूले मन पराउन थाले, सबैको मन पग्लियो। हजारौँ किलोमिटर टाढा बसेका मानिसहरूले पनि त्यो सानो बाँदरको हृदयको धड्कन महसुस गरे। आँखा रसाए, कमेन्टहरूमा सहानुभूति बग्यो र एउटा प्रश्न उठ्यो, के माया केवल रगतको नाताले सीमित हुन्छ? पञ्चले निर्जीव वस्तुमा खोजेको त्यो न्यानोपनले मानवीय संवेदनालाई झकझकायो। हामीले बिर्सिँदै गएको सानो सत्य उसले सम्झायो। माया खोज्ने हृदय सधैँ जीवित हुन्छ, चाहे त्यो मानिसको होस् वा एउटा सानो जापानी बाँदरको।